श्रेय मार्गका बारेमा चर्चा गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि दुईवटा मार्ग छन्, श्रेय मार्ग र प्रेय मार्ग। तेस्रो मार्ग न हिजो थियो, न आज छ, न भोलि हुनेछ। अर्थात् दुईवटा नै मार्ग छन्, किनकि हामी बाहेक दुईवटा तत्व छन्। एउटाको नाम हो ब्रह्म र अर्कोको नाम हो माया। ब्रह्मलाई प्राप्त गर्ने मार्गको नाम हो श्रेय मार्ग भने मायालाई प्राप्त गर्ने मार्गको नाम हो प्रेय मार्ग। कल्याणको निम्ति श्रेय मार्गलाई नै अपनाउनु पर्छ। यदि प्रेय मार्गलाई अपनाइयो भने पतन हुन्छ। कल्याण भन्नाले समस्त दुःखबाट छुटकारा प्राप्त हुनु र सधैँका लागि अनन्त आनन्द प्राप्त गर्नु, यसैलाई कल्याण भनिन्छ। हामी पनि यही चाहन्छौँ, सुख चाहन्छौँ, दुःख चाहँदैनौँ। कस्तो सुख चाहन्छौँ हामी? वेद शास्त्रले बताए कि हामी अनन्त सुख चाहन्छौँ। पहिलो लक्षण, प्रतिक्षण बढ्दै जाने सुख चाहन्छौँ र सधैँ रहिरहने सुख चाहन्छौँ। यी तीनवटा लक्षणले युक्त आनन्द हामी सबै चाहन्छौँ। तर आजसम्म यस्तो सुख प्राप्त भएन। यसको विपरीत स्वभाव, विपरीत लक्षण भएको सुख नै प्राप्त भइरह्यो। हामीले खोजेको त्यो अनन्त सुख कहाँ छ त? वेद शास्त्रले बताए कि भगवान नै आनन्द हुनुहुन्छ, भगवान नै रस हुनुहुन्छ, सुख हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। जसरी धनी बन्नको निम्ति धनलाई प्राप्त गर्नुपर्छ, त्यसै गरी सुखी बन्नका निम्ति सुखलाई प्राप्त गर्नुपर्छ, आनन्दलाई प्राप्त गर्नुपर्छ, अर्थात् भगवानलाई प्राप्त गर्नुपर्छ। किनकि आनन्द र भगवान एउटै तत्त्व हो। बल्ल हाम्रो कल्याण हुन्छ, भगवानलाई प्राप्त गरेर नै हाम्रो कल्याण हुन्छ। भगवान पहिल्यै प्राप्त हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ, तर नजानेको भएर हामीले लाभ लिन सकेनौँ। त्यसैले वेदले बताए कि भगवानलाई जानेर नै त्यो अनन्त सुख प्राप्त हुन्छ, अरू कुनै उपाय छैन। हामीले यो पनि बुझ्यौँ कि यद्यपि श्रेय कल्याण भन्नाले मोक्षलाई पनि बुझिन्छ, मोक्ष प्राप्त गर्नु या भगवानलाई प्राप्त गर्नु अथवा भक्तिलाई प्राप्त गर्नु, तर यीमध्ये सर्वोच्च लक्ष्य, सर्वोच्च श्रेय, सर्वोच्च कल्याण भक्तिलाई प्राप्त गर्नु नै हो। किनकि भक्तिको रसको अगाडि मोक्षको रस फिका जस्तै प्रतीत हुन्छ र त्यो भक्ति पनि हामीलाई प्राप्त छ, नजानेको भएर लाभ लिन सकेनौँ। जान्नु छ, हामीले भगवानलाई या भक्ति तत्त्वलाई जान्ने प्रयत्न गर्यौँ। वेद शास्त्रले बताए कि भगवानलाई या ईश्वरीय कुनै पनि कुरा, त्यसलाई हामी इन्द्रिय मन बुद्धिद्वारा जान्न, ग्रहण गर्न, अनुभव गर्न सक्दैनौँ।
किनकि हामीसँग जुन इन्द्रिय, मन र बुद्धि छन् ती प्राकृत हुन्, मायिक हुन्, मायाबाट बनेका हुन्, पञ्चमहाभूतबाट बनेका हुन्। तर ईश्वरीय सामान, चाहे मोक्ष होस्, भक्ति होस् या भगवान, यी सबै दिव्य हुन्। त्यसैले दिव्य वस्तुलाई प्राकृत इन्द्रिय मन बुद्धिद्वारा ग्रहण गर्न जान्न हामी सक्दैनौँ। तर नजानिकन त फेरि त्यो अनन्त सुख प्राप्त हुँदैन, हामी यसै गरी दुखी भइरहन्छौँ। यो विरोधाभासको पनि वेदशास्त्रले नै समाधान गरे र यही बताए कि भगवानलाई हामी हाम्रो प्रयत्नद्वारा, हाम्रो साधनद्वारा, हाम्रो इन्द्रिय मन बुद्धिद्वारा जान्न सक्दैनौँ। तर जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यो परम सौभाग्यशाली जीवात्माले भगवानलाई जान्दछ। जसमाथि गुरुले कृपा गरिदिनुहुन्छ, भक्तले कृपा गरिदिनुहुन्छ, त्यो साधकले त्यो भक्ति तत्त्वलाई प्राप्त गर्न सक्छ। त्यसैले एकमात्र उपाय रहेछ कृपाद्वारा। तर यो कृपा जथाभावी हचुवाको भरमा या चिट्ठाको भरमा प्राप्त हुने होइन। त्यसको निम्ति भगवानको एउटा शर्त छ। त्यो के हो? उहाँको शरणमा जानुपर्छ। ध्यान दिनुहोस्, कृपा त भइरहेको छ भगवानको, गुरुको निरन्तर, तर त्यो कृपाको लाभ लिनको निम्ति उहाँको सन्मुख हुनुपर्छ। अहिले हामी विमुख छौँ, जीवात्मा भगवानबाट विमुख छ, त्यसैले त्यो कृपाको लाभ लिन सकिरहेका छैनौँ। जसै हामी सन्मुख हुन्छौँ तत्काल त्यो कृपाको लाभ लिन्छौँ, तत्काल भगवानलाई जान्न सक्छौँ, तत्काल त्यो परमानन्द भक्तिको रस प्राप्त गर्दछौँ। त्यसैले भगवानको सन्मुख हुनुको नाम नै हो शरणागति। अहिले हाम्रा इन्द्रिय, मन, बुद्धि भगवानबाट विमुख छन् भन्नाले मायातिर सन्मुख छन्, मायिक विषयतिर नै आकर्षित भइरहेका छन्। यी इन्द्रिय मन बुद्धिलाई भगवत विषयतिर लगाउनु यही शरणागतिको साधना हो। शरणागतिको निम्ति मनले हो गर्ने शरणागति, मनलाई हो भगवानको शरणमा पुर्याउने, किनकि मन नै प्रत्येक कर्मको कर्ता हो। यो वाक्य ध्यान दिनुहोला, एटोमिक वाक्य हो, यो अत्यन्त महत्त्वपूर्ण वाक्य हो। वेदमा अनेकौं पटक यही एउटा वाक्य आएको छ, मन्त्र आएको छ। मनलाई नै भगवानको शरणमा पुर्याउनु पर्छ, मनले नै हो भगवानको शरणागति गर्ने। अतः मनलाई नै साधनामा जोड दिइएको छ वेदशास्त्रमा। ठिक, अब साधना के गर्ने हो त? शरणागतिको मार्ग के हो त? किनकि अहिले हामी भगवानको सन्मुख छैनौँ, भगवानको शरणमा छैनौँ। यदि भगवानको सन्मुख भएको भए, भगवानको शरणागत भएको भए हाम्रो कल्याण भइसकेको हुन्थ्यो। शरणागतिको त यही नियम, यही कानुन, यही शर्त बताइयो कि निरन्तर स्मरण होस् भगवानको, त्यही शरणागति हो। अहिले हाम्रो निरन्तर स्मरण छैन र शरणागतिका जे बाधक हुन् ती बाधक तत्त्व हामीमा भरिएका छन्। शरणागतिको बाधक हो अहङ्कार, अभिमान, त्यो हामीमा भरिएको छ। करोडौँ रावणको अभिमान भन्दा पनि धेरै अभिमान छ हाम्रो हृदयमा। म हुँ, म, यो हाम्रो स्थिति छ, दम्भ, अभिमान। अनि शरणागतिको निम्ति जुन चिन्ता नलिनु पर्ने हो त्यो चिन्ताले हामी सबैजना ग्रस्त छौँ। हामी सबै, हामी त के, जो जति ठुलो पदमा छ त्यो त्यति धेरै चिन्तित छ, जो जति धनी व्यक्ति छ त्यो त्यति धेरै चिन्तित छ। त्यसैले हामी भगवानको शरणमा छैनौँ र भगवानको शरणमा पुग्नु छ। कुनै पनि ग्रन्थ पल्टाउनुहोस्, वेद पल्टाउनुहोस्, गीता पल्टाउनुहोस्, भागवत पल्टाउनुहोस्, यी सबको निचोड यही हो कि भगवानको शरणमा जानु छ, चाहे आज जाउँ, चाहे करोडौँ जन्म गुरुजी मलाई संसारमै मजा आइरहेछ, जन्मदा मर्दा मिल्ने दुःखहरू नै भोगिरहेको छु, त्यसैमा रमाउन सिकिसकेँ, म करोडौँ जन्म यसै गरी बिताउँछु। ठिक छ, जीवको स्वतन्त्रता हो। हाम्रो सनातन धर्ममा अन्य मजहबमा जस्तै कट्टरपन्थी जुन हुन्छन् अरूहरू, त्यस्तो स्वभाव छैन। हाम्रोमा भगवानलाई गाली गर्न नि पाइन्छ। एउटा व्यक्ति आएर गाली गरिरह्यो भने पनि भगवानले सुदर्शन चक्र पठाउनुहुन्न त्यसलाई मार्नको निम्ति, जसरी शिशुपालको वध गर्नुभएको थियो। 100 पटक गाली गरेपछि, 100वटा अपराध गरेपछि शिशुपालको वध गर्नुभएको थियो नि। हामी यहीँ उभिएर भगवानके तस्बिर या मूर्ति या पशुपतिनाथजीको मन्दिरमै गएर उहाँको दर्शन गर्दै गाली गरिरहौँ दिनभरि, भगवानले केही पनि क्षति पुर्याउनुहुन्न। त्यसैले हाम्रोमा स्वतन्त्रता छ, चाहे हामी अपनाऊँ या नअपनाऊँ। र यो प्रवचन कार्यक्रममा पनि स्वतन्त्रता छ। यहाँहरू सुन्नुहोस् आरामले, मन लागेको कुरा स्वीकार गर्नुहोस्, मन नलागेको कुरा यसै छोडिदिनुहोस्। यहाँ बाध्यता छैन कि यहाँ पालना गर्नै पर्छ, यो सम्प्रदायमा आउनै पर्छ, यो दीक्षा लिनुपर्छ। हाम्रो संस्था या हाम्रो गुरुदेवले जुन सिद्धान्त बनाउनु भएको हो, यो कुनै सम्प्रदाय इत्यादि होइन, कुनै सम्प्रदायमा बाँधिएको छैन। यो जे हामी गर्दैछौँ त्यसैलाई अझै प्रेमपूर्वक गरौँ, त्यसैमा भक्तिको रङलाई मिसाएर गरौँ, बस यही एकमात्र उद्देश्य हो। अस्तु, चाहे आज हामी भगवानको शरणमा जाउँ, अहिले गयौँ भने अहिले नै भगवान मिल्नुहुन्छ, त्यो भक्तिरस प्राप्त हुन्छ, या करोडौँ जन्मपछि जाउँ भगवानको शरणमा, शरणमा जानु नै पर्छ। केवल पढेर सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज भनेर पाठ गरेर हुँदैन, शरणमा गएर नै कल्याण मिल्छ। एउटा सिकारीले एउटा सुगालाई मारेछ, त्यो देखेर अर्को त्यो सुगाको मालिकले अर्को सुगालाई चाहिँ पाठ पढाएछ। सिकारीले जाल बिछाएको छ, जालमा बस्नु हुँदैन, जालमा परियो भने त्यसले मार्छ, रटाएछ। त्यो सुगाले सुन्दा सुन्दा रट्ने अभ्यास गर्दा गर्दा अब बोल्न थाल्यो, सिकारीले जाल बिछाएको छ, त्यो जालमा बस्नु हुँदैन, जालमा परियो भने मरिन्छ भन्न सक्ने भएछ। अब त यो मर्दैन होला, सिकारीले यसलाई जालमा पार्दैन होला भनेर अब लापरवाही गर्यो सुगा मालिकले। त्यो सुगा उड्दै उड्दै गएर त्यही जालमा नै बसेछ र जालमा पर्यो। जालमा पर्दा पनि उसले त्यही रटिरहेको छ, सिकारीले जाल थापेको छ, जालमा बस्नु हुँदैन, जालमा परियो भने मरिन्छ, त्यही रटिरहेको छ र जालमा नै छ फेरि सिकारीको। यसलाई भनिन्छ पाठ। पाठ मात्र गरेर पुग्दैन, फेरि पाठ नै खराब हो यो पनि होइन, ध्यान दिनुहोस्। पाठ खराब होइन, कुनै पनि चिज खराब होइन, यो त हाम्रो सनातन धर्ममा बताइएको, शास्त्रमा नै बताइएको कुरा हो। पाठद्वारा ज्ञान प्राप्त गरेर त्यो ज्ञानलाई जीवनमा कार्यान्वयन गर्नुपर्छ, यो बताउन खोजिएको। अस्तु, भगवानको शरणमा जानु छ। के मार्ग छन् त शरणमा जानको लागि? वेद शास्त्रमा अनेकौं साधनहरू बताइएका छन्, अनेकौं व्रत नै यति धेरै प्रकारका छन्। कुनै पनि क्षेत्रमा जानुस् त्यही अथाह छ हाम्रो सनातन धर्ममा, यति विशेष विशेष छ। कुनै पनि मार्गमा जानुस् त्यही अथाह छ ज्ञान, त्यही अथाह छ साधना। फेरि हामीले गर्नुपर्ने के हो त? यो महत्त्वपूर्ण कुरा हो। हिजो हामीले बुझ्यौँ कि यद्यपि अनेकौं साधना बताइएका छन् वेद शास्त्रमा, ती सबै तीनवटा मार्ग अन्तर्गत पर्दछन्, कर्म मार्ग, ज्ञान मार्ग र भक्ति मार्ग। हामीले हिजो संक्षेपमा कर्म मार्गको चर्चा गर्यौँ र यही बुझ्यौँ कि कर्म सम्पन्न गर्नाले स्वर्गसम्म प्राप्त हुन सक्छ। कर्म बेकार होइन, कसैले कर्म गर्यो भने यस्ता यस्ता चिज प्राप्त गर्छ कि हावामा उड्ने रथ, मनको गति अनुसार चल्ने रथ, अनेकौं शस्त्र अस्त्रहरू, यी सबै यज्ञ इत्यादिबाट पहिले पहिले प्राप्त गर्थे। पहिले कलियुग मन्त्रको युग होइन, ध्यान दिनुहोस्। कलियुग त यन्त्रको युग हो, हामी सबले देखेकै छौँ प्रत्यक्ष रूपमा। अब एउटा व्यक्तिले महामृत्युञ्जय मन्त्रको अनुष्ठान गरेर कसैलाई बचाउन खोज्यो भने कलियुगमा सम्भव छ र? छैन। त्यसैले कलियुग कर्म भन्नाले यो जुन वर्णाश्रम धर्म हो यसैलाई कर्म पनि भनिन्छ, या कर्म धर्म भनिन्छ, या वर्णाश्रम धर्म भनिन्छ, या अपर धर्म भनिन्छ, या शारीरिक धर्म भनिन्छ। यी अनेकौं नाम छन्। कर्म धर्मको पालना गर्नाले स्वर्गसम्म प्राप्त हुन सक्छ, तर स्वर्गमा हामीले खोजेको त्यो अनन्त सुख छैन। एउटा व्यक्ति घर जानको लागि हिँड्यो, यस्तो बाटोबाट गयो कि घर पुगेन, एउटा होटेलमा पुग्यो। अब त्यो त लक्ष्य होइन। त्यहाँबाट त फेरि उसँग 1000 रुपियाँ थियो, एक रात बस्न सक्यो, भोलिपल्ट पैसा पनि छैन, न खान पाउँछ न बस्न पाउँछ। त्यस्तै स्थिति हो स्वर्ग। हाम्रो पुण्य अनुसार केही समयको लागि प्राप्त हुन्छ, त्यो प्राप्त भइन्जेल पनि त्यहाँ दुःख मिल्छ। पुण्य समाप्त भएपछि स्वर्गबाट खस्नुपर्छ। त्यसपछि फेरि अनेकौं हीन योनिहरूमा मानव शरीर पनि मिल्दैन। स्वर्गबाट जब धकेलिन्छ जीवात्मा, यमराज स्वयं जान्छन् स्वर्गका व्यक्तिहरूको प्राण हरण गर्नको लागि, यमपाश लिएर। जब प्राण हरण गर्छन् त्यसपछि जीवलाई छोडिदिन्छन्, अनि त्यो जीव कर्म अनुसार कुकुर सुँगुर जे भन्नुपर्ने हो त्यो बन्छ आफ्नो कर्म अनुसार। मानव शरीर पनि प्राप्त हुँदैन। त्यसैले स्वर्ग जानको लागि जसले प्रयत्न गर्दछन्, कर्म धर्मको पालना गर्दछन्, ती सबै घोर मूर्ख हुन्, वेदले नै बताएको छ। अब यहाँ दिनुहोस्, यो जुन धर्म शब्द हो यो पनि विचित्रको छ। जसरी हामी दुई छौँ, हामी दुई भन्नाले एउटा म शरीर, अर्को म आत्मा। यसभन्दा अगाडिको प्रवचन श्रृङ्खलाको विषय नै थियो म को हुँ, त्यसमा मैले यसको बारेमा विस्तारमा सम्झाएको छु। एउटा त म शरीर हुँ, अर्को म आत्मा हुँ, चेतन तत्त्व हुँ। यो जुन शरीरको धर्म हो त्यसलाई भनिन्छ शारीरिक धर्म या वर्णाश्रम धर्म। किनकि ब्राह्मण के हुन्छ? शरीर हुन्छ नि, होइन र? आत्मा त ब्राह्मण हुँदैन, न क्षत्रिय हुन्छ ब्राह्मण आत्मा, न वैश्य हुन्छ आत्मा, न शूद्र हुन्छ। त्यसैले आत्माको वर्णाश्रम धर्म हुँदैन। वर्णाश्रम धर्म त शरीरको हुन्छ, किनकि शरीर परिवर्तनशील छ। त्यसैले शारीरिक धर्म, वर्णाश्रम धर्म पनि परिवर्तनशील हुन्छ। बालकको निम्ति अर्कै, जब उसले ब्रह्मचर्यको पालना गर्दछ, यज्ञोपवीत धारण गर्छ, अब अर्कै धर्म छ उसको। जब गृहस्थमा जान्छ अर्कै धर्म हुन्छ उसको। जब वानप्रस्थमा जान्छ अर्कै धर्म हुन्छ। जब सन्यास ग्रहण गर्छ अर्कै धर्म हुन्छ। यो परिवर्तनशील धर्म, यसलाई भनिन्छ शारीरिक धर्म, परिवर्तनशील धर्म, अपर धर्म भन्नाले निम्न धर्म। जुन भगवान श्रीकृष्णले सर्वधर्मान परित्यज्य भनेर बताउनु भएको हो, यो शारीरिक धर्मलाई त्यागिदेऊ भन्नुभएको। ध्यान दिनुहोस्, शारीरिक धर्म सबैलाई त्यागेर मेरो शरणमा आऊ, र मेरो शरणमा आऊ जुन हो त्यो हो भागवत धर्म, परधर्म, नित्य धर्म, अनेकौं नाम छन्। यो कसैले त्याग्न सक्दैन, किनकि हामी सबै आनन्दका अंश हौँ। त्यसैले आनन्द चाहन्छौँ नै चाहन्छौँ, मजबुर छौँ, बाध्य छौँ आनन्द चाहनको निम्ति। त्यसैले यो जुन परधर्म हो, आत्माको धर्म हो, श्रेष्ठ धर्म हो, नित्य धर्म हो, आत्मा नित्य हो नि त, त्यसैले आत्माको धर्म पनि के हो? नित्य हो। आत्माको धर्म एक नाश रहन्छ, सबको निम्ति त्यही, ब्राह्मणको निम्ति पनि त्यही हो आत्माको धर्म, क्षत्रियको निम्ति पनि त्यही हो, वैश्यको निम्ति पनि त्यही हो, शूद्रको निम्ति पनि त्यही हो, ब्रह्मचारीको निम्ति पनि त्यही हो, सबैको निम्ति त्यही एउटा धर्म हो आत्माको। त्यो के हो? श्रीकृष्णमा मन लगाउनु। ध्यान दिनुहोस्, श्रीकृष्णमा भन्नाले श्रीकृष्णमा, श्रीराममा, श्री शङ्करजीमा, श्री दुर्गाजीमा, श्री गणेशजीमा, भगवानका सबै अवतारहरू एक हुन्। मैले बारम्बार यहाँहरूलाई बताएको छु, किनकि यो हाम्रो दिमागमा सानैदेखि घुसेको छ कि कोही यो स्वरूप ठुलो हो, यो स्वरूप अलि सानो हो, यो अझै सानो हो, यो गलत ज्ञान हामीमा छ। त्यसैले मैले एउटै चिज बारम्बार यहाँहरूलाई दोहोऱ्याउनुको कारण के हो भने त्यो घुसोस् हृदयमा। यो पुनरावृत्ति होइन, पुनरोक्ति दोष पनि होइन, यसकारण बताइएको ताकि दिमागमा छिरोस्, मनन होस्। अस्तु, शरणागतिको मार्ग कर्म होइन, किनकि कर्मले हामीलाई भगवानको शरणमा पुर्याउँदैन। स्वर्ग प्रदान गरेर कर्म नष्ट हुन्छ। ध्यान दिनुहोस्, यो अझै रहस्यको कुरा। कर्म त स्वयं नष्ट हुन्छ। जसरी एउटा व्यक्तिले मजदुरी गर्यो, दिनभरि मेहनत गर्यो र साँझ पैसा प्राप्त गर्यो, ज्याला लियो, 1000 2000 कति हो, त्यो ज्याला दिएर, ध्यान दिनुहोस्, त्यो ज्याला दिएर 2000 रुपियाँ 1000 रुपियाँ दिएर उसको दिनभरिको कर्म मर्छ नि, होइन र? समाप्त हुन्छ। अब उसले फेरि त्यो ज्याला लिइसकेपछि मैले त यो कर्म गरेको थिएँ, त्यसको फल फेरि दिनुहोस् भन्यो भने पाउँछ र? पाउँदैन, किनकि उसको कर्म फललाई दिएर मर्छ। हामीले गरेका कर्महरू पनि वर्णाश्रम धर्मको जे पालना गर्दछौँ या पुण्य कर्म आर्जित गर्दछौँ, ती सबै पुण्य कर्महरू फललाई प्रदान गरेर, स्वर्गलाई प्रदान गरेर मर्छन्। त्यसैले कर्मको निम्ति दुईवटा समाधान हिजो हामीले प्राप्त गर्यौँ शास्त्रबाट। एउटा हो या त त्यागिदिनु कर्मलाई। ध्यान दिनुहोला, यो कलियुग भन्छौँ हामी, घोर कलियुग प्रारम्भ भयो भनेर। कलियुगको त अहिले सन्ध्या चलिरहेको छ। कलियुग 4,32,000 वर्षको हुन्छ र ध्यान दिनुहोस्, 4,32,000 वर्ष कै हुन्छ कलियुग। यो युट्युबमा व्यक्तिहरूले अनेक ज्ञान दिन्छन्, यति हजार वर्षको मात्रै हो, यति हजार वर्षको मात्रै हो, यो सब बेकारका कुरा हुन्। आध्यात्मिक क्षेत्रको पहिलो आधार नै हो श्रद्धा। आदौ श्रद्धा ततः साधु सङ्गोथ भजन क्रिया। श्रद्धाको अभिप्राय के हो? शङ्कराचार्यजी भन्नुहुन्छ, गुरु वेदान्त वाक्येषु दृढो विश्वास इति श्रद्धा। गुरुको वाणीमा र शास्त्रको वाणीमा पूर्ण विश्वास होस्, यसैलाई श्रद्धा भनिन्छ। जुन युट्युबमा यहाँहरूले ज्ञान प्राप्त गर्नुहुन्छ त्यो शास्त्र सम्मत ज्ञान होइन। शास्त्र पल्टाउनुहोस्, कुनै पनि पुराण पल्टाउनुहोस्, सबमा यही छ कि कलियुग 4,32,000 वर्ष कै छ। त्यसमध्ये अहिले सन्ध्या चलिरहेको छ। सन्ध्या भन्नाले द्वापरको पनि केही केही प्रभाव छ। त्यसैले अहिले घोर कलियुग प्रारम्भ भइसकेको छैन र जब कलियुग प्रारम्भ हुन्छ कर्म सबै स्वतः लुप्त हुन्छन्। जुन मैले हिजो यहाँहरूलाई कसले कति पालना गर्नुहुन्छ भनेर हात उठाउन लगाएको थिएँ, यहाँहरूले यसो पाउनुभयो होला, धेरै चिज त हामीले छोडिसक्यौँ, हाम्रा सन्ततिहरूले अझै धेरै चिज छोड्छन्, यो हामी सबलाई थाहा छ। यसै गरी केही पिँढीपछि जुन कर्मकाण्ड गर्नको लागि हामी सामग्रीहरू जुटाउँछौँ, ती सामग्रीहरू पनि पाइँदैनन्, पाइयो भने पनि सबै डुप्लिकेट हुन्छन्। त्यसैले कर्म सम्भव छैन। त्यसैले या त त्यागिदिनु कर्म, पछि त स्वतः त्यागिन्छ कलियुगको प्रभावले, या त यदि केही कर्म गरियो भने पनि त्यसलाई पनि भगवानमा अर्पित गरिदिनु, जसले गर्दा त्यो कर्मको फल पनि प्राप्त हुँदैन र त्यो कर्म गर्ने क्रममा जे जति दोष, विधिको त्रुटि इत्यादिको कारणले गर्दा जे दोष हुन जान्छ त्यसको पनि फल भोग्नु पर्दैन। मैले हिजो बताएको थिएँ नि, अनेक यज्ञहरू गरिरहेका छन्, ती यज्ञहरू गर्नाले यज्ञ गराउनेकै नाश हुन्छ। यहाँहरूलाई म प्रमाण दिन चाहन्छु। हिजो मैले समयको अभावले गर्दा यो विषयलाई समेट्न पाइनँ। यहाँहरूले सुन्नुभयो होला, युधिष्ठिरजी महाराजले यज्ञ गराउनु भएको थियो होइन, राजसूय यज्ञ। जुन यज्ञको लिडर, नेता को हुनुहुन्थ्यो? स्वयं भगवान श्रीकृष्ण हुनुहुन्थ्यो।
कर्ताको 5 पाण्डव यी ठुला ठुला महापुरुष हुन्। अनेकौं त्यति बेलाका टप टप महापुरुषहरूले आयोजना गर्नुभयो त्यो यज्ञको। तर त्यो यज्ञ सम्पन्न गर्दा पनि त्रुटि भयो, ध्यान दिनुहोस्। जसले गर्दा यज्ञ सम्पन्न हुनासाथ के के भयो यहाँहरूले सुन्नुभएकै छ। जुवामा पाण्डवहरू हारे, द्रौपदीको त्यो बेइज्जती भयो, वनमा जानु पर्यो, राज्य खोसियो, राजा जङ्गलमा जानु पर्यो। सोच्नुहोस् त, एउटा हामी प्रजालाई जाँदाखेरि त कति कष्ट मिल्छ। ती सबै के कारणले गर्दा भयो? यज्ञमा भएको त्रुटिको कारणले गर्दा। देवी भागवतमा उल्लेख छ यो कुरा। जब द्वापर युगमा त्यत्रा त्यत्रा महर्षिहरू मिलेर यज्ञ सम्पन्न गर्दा त त्रुटि भयो, जुन त्रुटिको फल भोग्नु पर्यो यजमानले। यजमानम हिनस्ति, शास्त्रमा बताएको छ, यदि कहीँ पनि त्रुटि भयो भने यजमानकै नाश हुन्छ। कुलान्यासु विनश्यन्ति यानि हिनानि मन्त्रभि, यदि मन्त्रमा त्रुटि भयो भने यजमान मात्रै होइन, त्यो कुलकै नाश हुन्छ। शास्त्रको कुरा हो। त्यसैले त यहाँ यज्ञ पनि भइरहेको छ, देशमा शान्ति होस् भनेर झन्झन अशान्ति भइरहेको छ। यदि शान्ति भएन भने त त्यो यज्ञ गर्नेलाई कारवाही हुनुपर्ने नि। किन यज्ञ गरायो, किन व्यक्तिहरूबाट पैसा लियो? जब कुनै चिज सम्पन्न हुन सक्दैन, फल प्राप्त हुँदैन, अनावश्यक परिश्रम किन गर्या? अस्तु, कलियुग कर्मको निम्ति नै होइन। र अरू साधना ज्ञान, ज्ञान त झन् अत्यन्त कठिन। कहत कठिन समुझत कठिन साधन कठिन विवेका। तुलसीदासजी महाराज भन्नुहुन्छ सम्झाउनै गाह्रो, तिमी ब्रह्म हौ। यहाँबाट सुरु हुन्छ ज्ञान मार्ग, अहम ब्रह्मास्मि। एकजना गुरुजीले भन्दै हुनुहुन्थ्यो कि केवल एउटै तत्त्व छ, ब्रह्म सत्यम। यो जगत जगत मिथ्या, जीव जीव त ब्रह्म नै हो, ब्रह्म बाहेक केही पनि छैन। लेक्चर दिनुभयो खुब। अब एउटा श्रोता त्यस्तै थियो चञ्चल, ऊ गएछ सरासर स्टेजमा, एक थप्पड हानेछ गुरुजीलाई। गुरुजीले भन्नुभयो के गरायो गुरुजी, यो के हो भनेर गुरुजीको गालालाई छोएर भनेछ। गुरुजीले गाला भन्न पाउनुभयो त? पाउनु भएन। भर्खरै त सबै ब्रह्म भन्नुभएको थियो, ब्रह्म भन्नुभयो। हातलाई देखाएर भन्यो यो के हो? ब्रह्म। ब्रह्मले ब्रह्मलाई यो पनि भन्न पाइँदैन, किनकि ब्रह्म अकर्ता हो। ज्ञाज्ञौ द्वावजाभि सनिसावजाहेका भोक्तृभोग्यार्थयुक्ता अनन्तश्चात्मा विश्वरूपो ह्यकर्ता। श्वेताश्वतरोपनिषद 1:9। अकर्ता हो, ब्रह्मले केही पनि गर्दैन। त्यसैले ब्रह्ममा विभक्ति नै लाग्दैन। न त ब्रह्मकर्ता हो, न कार्य हो, न करण हो, न केही हो। त्यसैले ब्रह्मले ब्रह्मलाई पनि भन्न पाइएन। त्यसैले ब्रह्म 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 गुरुजी किन रिसाउनु भयो? सम्झाउनै गाह्रो, कसरी सम्झाउनु कि यो सब भ्रम हो। फेरि जो ब्रह्मज्ञानीहरू छन् कमसेकम उनीहरूको त भ्रम टुट्यो होला। सबै जगत भ्रम हो भन्छन् उनीहरू, भ्रम भन्नाले होइन, यो कल्पना मात्रै हो। जब ब्रह्म ज्ञान प्राप्त भयो त्यसपछि यही जगतको अन्न भिक्षा मागेर किन ग्रहण गर्नुहुन्छ? अब त भिक्षा ग्रहण गर्न नपर्ने। ब्रह्म ज्ञान प्राप्त भइसकेपछि पनि त भिक्षा मागेर त्यही अन्न, त्यही जल, त्यही हावा, त्यही पृथ्वीको उपभोग गर्नुहुन्छ। बुझ्न बुझाउन गाह्रो, साधना अत्यन्त कठिन। हिजो आज युट्युबहरूमा कुण्डलिनी जागरणको भिडियो व्यक्तिहरू बनाएर राख्छन् र यति सहजै बताउँछन्, मानिलिउँ कि बजारमा गएर तरकारी किनेर ल्याएर तरकारी पकाएर खाए जस्तै होस्। करोडौँ जन्म लाग्छ एक एकवटा चरणलाई पार गर्नको निम्ति। र प्राय सबै त शरीर बिगार्छन् सब साधना गर्ने चक्करमा। र शाब्दिक ज्ञान लिएर त्यही शाब्दिक ज्ञानकै अहङ्कारमा पुरै जीवन बर्बाद गर्छन्, नष्ट गर्छन्। हिजो आज के गर्दै हुनुहुन्छ, म शङ्कराचार्यजीको भाष्य पढ्दैछु वेदान्तको।
के मिल्छ त्यो गर्नाले? केही पनि मिल्दैन। एउटा अर्को अभिमान थपिन्छ र जुन अलिअलि दीनता थियो, म पापी हुँ, म पतित छु, भगवान हे प्रभु, यो अलिकति जुन दीनता हामी सबैमा हुन्छ त्यो पनि नष्ट हुन्छ। ए म त ब्रह्म पो रहेछु। त्यसैले ज्ञान सम्भव छैन। र अर्को योग, स्वास्थ्य लाभको निम्ति केही आसनको अभ्यास गर्नु या प्राणायाम गर्नु यो ठिक हो, तर म योगद्वारा सिद्धि प्राप्त गर्छु भन्नु या योगद्वारा मोक्ष प्राप्त गर्छु भन्नु कलियुगमा यो दिवा स्वप्न हो, सम्भव नै छैन। त्यसैले तुलसीदासजी महाराजले सहजै बताइदिनु भयो, कलियुग योग ना यज्ञ ना ज्ञान, बस कुरै सकियो। तुलसीदासजी महाराज समान सन्तले जब कुनै चिज लेखेर बताइदिनु भयो, च्याप्टर क्लोज। अब यसमा हामीले धेरै चर्चा गर्न आवश्यक नै छैन, किनकि हाम्रोमा अत्यन्त प्रसिद्ध भनाइ छ, नजाने गाउँको बाटो नसोध्नु। अब कर्ममा गर्नुपर्ने थियो, कुनै यज्ञ गर्नु थियो भने पो अब के हो त्यसको विधि विधान त्यसमा चर्चा गर्नु। ज्ञान साधना गर्नुपर्ने भएको भए त्यसको बारेमा चर्चा गर्नु, योग साधना गर्नुपर्ने भएको भए त्यसको बारेमा चर्चा गर्नु। हामीलाई यस कुनै चिज गर्नु नै छैन, त्यसैले सब चर्चालाई हामी यहीँ विश्राम दिँदैछौँ। त्यसैले जे हाम्रो लागि काम लाग्ने कुरा हो त्यो काम लाग्ने कुराकै चर्चा गर्नु बुद्धिमानी हो। र त्यो के हो? भक्ति। भक्ति पथ सुलभ सुखद छनि जान। यो जुन भक्ति हो सबैभन्दा पहिले त सुलभ हो। सुलभ भन्नाले जसले पनि गर्न सक्छ। कर्मको निम्ति छवटा कडा कडा नियमहरू छन्, त्यसको पहिला पालना गरेर बल्ल त्यो व्यक्तिले गर्न सक्छ। ज्ञानको निम्ति विवेक, वैराग्य, समदम इत्यादि छवटा सम्पत्ति, मुमुक्षुत्व पहिले यी हुनुपर्छ, अनि बल्ल उसले पहिलो ब्रह्मसूत्र श्रवण गर्न सक्छ, त्योभन्दा पहिले होइन। ध्यान दिनुहोला, ज्ञान साधना गलत पनि होइन, सबै सही हुन्, तर अधिकारित्व हुनु पर्यो नि त। पहिले यी चारवटा साधनले सम्पन्न होस् कोही, बल्ल उसले सुन्न सक्छ। पहिलो अथातो ब्रह्म जिज्ञासा, यो पहिलो सूत्र हो वेदान्त दर्शनको, त्यो बल्ल सुन्न सक्छ, त्योभन्दा पहिले होइन। त्योभन्दा पहिले शङ्कराचार्यजीको भाष्य पढ्न थाल्यो भने त्यो व्यक्ति पागल हुन सक्छ, कल्याण हुन सक्दैन उसको। शङ्कराचार्यजी स्वयंले जब एकजना, समयको अभाव छ, संक्षिप्तमा सुन्नुहोला, एकजना गयो, गुरुदेव म हजुरको शिष्य बन्न चाहन्छु, मलाई सुनाउनुहोस् ब्रह्मज्ञान, ब्रह्मको बारेमा। उहाँले भन्नुभयो त अधिकारी छैनस्, पहिला जा अधिकारी बन, आइजा बल्ल सुनाउँछु। हिजो आज जसले पनि ब्रह्मज्ञानको चर्चा गर्छ। यो त भक्तिको कक्षा भएको भएर, भक्तिमा सबैको अधिकार भएको भएर यहाँहरूले सुन्न पाउनु भएको, किनकि भक्ति सबैको निम्ति हो। भक्ति पथ सुलभ सुलभ हो। पशु पक्षी कीट आदि बोली ते न पारे, सुनिलै हरि नाम तारा सब तरे, जपिले ते हरि नाम आपुनी ते तरे, उच्च संकीर्तन पर उपकार करे। भक्तिमा त पशु पक्षीको पनि अधिकार छ, भक्तिमा त रत्नाकर समान पतित व्यक्तिको पनि अधिकार छ। यहाँहरूले सुन्नुभयो होला, देवर्षि नारदजीलाई बन्दी बनाए मार्नको निम्ति। नारदजीले बताउनु भयो, थाहा छ यो पाप कर्म हो, नरक जानुपर्छ, तिमीले जे गरिरहेका छौ थाहा छ, कसको निम्ति? परिवारको निम्ति। के तिम्रो पापमा उनीहरू पनि भागीदार हुन्छन्? अवश्य हुन्छन्। म उनीहरूलाई प्राणभन्दा बढी प्रेम गर्छु, उनीहरू पनि पक्कै गर्छन्। जाऊ गएर सोध। बाँधेर जानुभयो सोध्नको लागि। सबले भने यो त तपाईँको ड्युटी हो, चाहे भ्रष्टाचार गरेर ल्याउनुहोस्, चोरी गरेर ल्याउनुहोस्, जसरी ल्याउनुहोस्, हामी तपाईँको पापमा भागीदार हुँदैनौँ। सब जीवले आफ्नो कर्मको फल स्वयं भोग्नुपर्छ। जब यो थाहा भयो, वैराग्य भयो, जानुभयो रत्नाकरजी नारदजीको शरणमा, भन्नुभयो गुरुदेव मबाट गल्ती भयो, मलाई क्षमा गर्नुहोस्, मेरो कल्याणको बाटो, कल्याणको उपाय बताउनुहोस्। उहाँले भन्नुभयो हेर, राम तत्त्व नै सर्वोच्च तत्त्व हो, राम नामको जप गर्ने गर भन् त राम आवाजै निस्केन। यति पाप थियो हृदयमा, त्यो पापले गर्दा भगवानको नाम नै लिन दिएन। कयौँ व्यक्तिहरू राधे राधे पनि भन्दैनन् नि, राधे राधे भन्दाखेरि मुखबाट राधे नाम निकाल्न, हरे कृष्ण नाम निकाल्नको लागि, जय शम्भो नाम निकाल्नको लागि उनीहरूलाई यति कष्टको अनुभूति हुन्छ। किन? पापले गर्दा हृदयमा। यावत पापैस्तु मलिनम हृदयम तावदेवहि, ब्रह्म वैवर्त पुराणमा बताइएको छ, हृदयको पापको कारणले गर्दा न त शास्त्रप्रति श्रद्धा हुन्छ, न त गुरुको वाणीप्रति श्रद्धा हुन्छ, न त भगवानको नाम लिन नै मन लाग्छ, न भक्तिमा नै हिँड्न मन लाग्छ। हिजो एकजनाले मलाई बताउनु भएको थियो कि सायद प्रचारको कमी भयो होला यो प्रवचन कार्यक्रमको आयोजनामा। कमी होइन, बिचरा उहाँहरूले धेरै मेहनत गर्नुभएको छ, धेरैलाई थाहा छ। एकजनाले बताउनु भएको थियो कि मैले यति प्रचार गरेको छु, व्यक्तिहरूले यति राम्रो रेस्पोन्स दिएका छन् कि मैले बोलाएको मध्येबाट नै लगभग 100 जना त आउनुहुन्छ होला। यहाँ सबै मिल्दाखेरि पनि 100 जना हुनुहुन्न। किन? किनकि त्यो हाम्रो हृदय त्यो अधिकारी नै छैन भगवानको भक्ति गर्नको लागि। जन्मान्तर सहस्राणि तपो ज्ञान समाधिभि नराणाम क्षीण पापानाम कृष्णे भक्ति प्रजायते। विष्णु धर्म नामक ग्रन्थमा बताइएको छ कि हजारौं जन्मको साधना, अनेक प्रकारका पुण्य कर्म इत्यादिको फलस्वरूप कसैलाई भक्तिमा रुचि हुन्छ, भक्ति मार्गमा उसले प्रवेश गर्न सक्छ। यदि यहीँ एकजना बाबाजी यस्तो आउनुभएको छ, बुटी दिनुहुन्छ अरे, सब काम ठिक हुन्छ अरे भनेको भए यहाँ लाइन लाग्थ्यो, 2-2 हजार 5-5 हजारमा बुटी बिक्री हुन्थ्यो। किन? किनकि त्यसैका ग्राहक धेरै छन्, भक्तिका ग्राहक कतिजना छन् र? यहाँ त संसारमा सुख छैन भनेर मैले पहिलो दिनदेखि नै सम्झाइरहेको छु। र अधिकांश व्यक्तिलाई भगवानसँग मतलब छैन, संसारसँग नै मतलब छ। त्यसैले यति पाप थियो हृदयमा वाल्मीकिजीको कि राम भन्न सकेनन्। नारदजीले सोच्नुभयो कसरी कल्याण गरौँ यसको। मरा भन्न सक्छस्? मरा भन्न त सक्छु, एकदम भनिहाल्यो मरा। सोच्नुहोस् त, अहिले कलियुगमा समेत यस्तो कुनै पापी छैन जसले रा भन्न सकोस्, म भन्न सकोस्, मरा भन्न सकोस्, तर राम भन्न नसकोस्। यस्तो कोही पापी हामी खोजेर ल्याउन सक्छौँ? त्यति पापी। देवर्षि नारदजीले भन्नुभयो ठिक छ, मरा मरा भन्दै जानु जबसम्म म फर्किएर आउँदिनँ। आज्ञा दिनुभयो उहाँले, हस् गुरुजी। यो सोधेनन् कि गुरुजी मरा भन्या के हो, गुरुजी कहिले फर्केर आउनुहुन्छ, कहिलेसम्म म यसरी मरा मरा भनिरहँ? अधिकार छैन गुरुजीलाई यसरी क्रस क्वेसन गर्नको निम्ति। सोच्नुहोस् त कति श्रद्धा थियो, पूर्ण विश्वास, गुरुजीले जे बताउनु भयो मेरै कल्याणको निम्ति बताउनु भयो। यो पूर्ण विश्वासका साथ साधना गरे, एउटा आसनमा बसेर मरा मरा जप्दै गए। उल्टा नाम जपा जग जाना, वाल्मीकि भए ब्रह्म समाना। तुलसीदासजी महाराज भन्नुहुन्छ कि उल्टो नाम जपेर नै कल्याण भयो। यति सरल छ भक्ति, सबको निम्ति हो। कोही पापी हो भने अपिचेत्सु दुराचारो भजते मामनन्य भाग, भगवान श्रीकृष्ण गीतामा भन्नुहुन्छ कोही दुराचारी नै रहेछ उसले पनि भगवानको भक्ति गर्न सक्छ। सदाचारीले त गर्छ नै गर्छ। त्यसैले भक्ति सबको निम्ति हो। भक्ति पथ सुलभ सुखद छ नि जान। सुलभ मात्रै होइन, सुखद पनि छ। कर्ममा यो सामान ल्याऊ, त्यो सामान ल्याऊ, यजमानलाई बोलाऊ, सरी ब्राह्मणलाई बोलाऊ, कर्मकाण्ड गराउने, फेरि दान दिनको लागि अरू ब्राह्मणहरू खोज, उनीहरूले क्याउ क्याउ गर्छन्, दान दियो भने पनि त्यसको पनि जस दिँदैनन्। सुरुदेखि नै प्रारम्भिक अवस्थादेखि नै तनाव हुन्छ कर्ममा। ज्ञानमा त्यो त कठिन छ। क्लेशोधिकतरस्तेषाम, भगवान श्रीकृष्ण गीतामा भन्नुहुन्छ कष्ट मात्र होइन कि अति कष्ट छ ज्ञानमा। तलवारको धार माथि हिँडे बराबर त्यति कष्ट मिल्छ ज्ञान मार्गमा। तर भक्तिमा प्रारम्भिक अवस्थादेखि नै सुखद। बिहान उठ्नुपर्छ? पर्दैन। मैले सुनेको थिएँ कि ब्रह्म मुहूर्तमा उठेर साधना गर्नुपर्छ, त्यो योगको निम्ति होला, ज्ञानको निम्ति होला, भक्तिमा पर्दैन। ठिक छ, जति बेला उठौँला उठौँला, 8 बजे उठौँला, नुहाउनु त पर्ला, त्यो पनि पर्दैन। महिनौ ननुहाऊ, जीवनभरि ननुहाऊ, स्वास्थ्यको लागि नुहाउनु पर्ला अलग कुरा, अरू साथीहरू या अरू व्यक्तिहरूलाई दुर्गन्ध आउला उनीहरूको निम्ति नुहाउनु पर्ला अलग कुरा, तर भगवानको निम्ति, भक्तिको निम्ति नुहाउनु पर्दैन। केही द्रव्य त चाहिएला, द्रव्य पनि चाहिँदैन। किन? किनकि सबै मनले गर्ने हो। एउटा पूजा कोठा चाहिएला कमसेकम, त्यो पनि चाहिँदैन। मेरो आँखा ठिक हुनु पर्ला, कान ठिक हुनु पर्ला, हात गोडा ठिक हुनु पर्ला, त्यो पनि पर्दैन, किनकि इन्द्रियको काम नै होइन भक्ति। यदि इन्द्रिय अनिवार्य भएको भए, आँखा अनिवार्य भएको भए भक्ति गर्नको लागि जो अन्धाहरू हुन् उनीहरूले हडताल गर्थे कि प्रभु हामीलाई फ्रीमा भगवत प्राप्ति होस्। केही चाहिँदैन। र प्रारम्भिक अवस्थादेखि नै सुख प्राप्त हुन थाल्छ। पहिलो दिनदेखि नै यहाँहरूले कोसिस गर्नुहोला, मानिलिनुहोस् भोलि बिहान होमवर्क गर्नुहोला, भगवानको ध्यान गर्नुहोस्, कुनै एउटा फोटो हेर्नुहोस् मोबाइलमा खोजेर, आकर्षक श्रीकृष्णको फोटो, त्यो फोटो जसरी यहाँहरूले एउटा पुस्तक लिएर यो पुस्तक हेरेर पनि गर्न सक्नुहुन्छ, फोटो हेर्नुहोस् र त्यही छवि मनले बनाउने प्रयत्न गर्नुहोस्। श्रीकृष्णको यस्तो यस्तो सुन्दर छवि छ, मयूरको प्वाख जडित सुनको अत्यन्त सुन्दर मुकुट छ, कालो लामो घुङ्रिएको कपाल छ, ठुलो निधारमा चन्दनको लेप लगाउनु भएको छ, त्यसमाथि तिलक धारण गर्नुभएको छ, ठुला ठुला कान छन्, कुण्डल छन्, हल्लिरहेका छन्, आहा कति सुन्दर हुनुहुन्छ, यति रसिला आँखा छन्, ठुला ठुला नाक अत्यन्त सुन्दर छ, ओठ आहा कति सुन्दर राता राता ओठ छन्, झन् मन्द मन्द मुस्कुराउँदाखेरि कति सुन्दर देखिरहनु भएको छ। अब ध्यान गर्न थाल्नुहोस् त कति आनन्दको अनुभूति मिल्न थाल्छ प्रारम्भिक अवस्थादेखि नै। हामी के गर्छौँ? उल्टो गर्छौँ। बिहान उठ्ने बित्तिकै रिल हेर्ने हो कि न्युज हेर्ने हो कि फलान नेताले यस्तो गरेछ यस्तो गरेछ, सब चोर हुन्, सब फट्टा हुन्, सब भ्रष्टाचारी हुन्, बस त्यसैको चिन्तनमा मनलाई खराब गर्छौँ। भक्तिमा प्रारम्भिक अवस्थादेखि नै सुख प्राप्त हुन थाल्छ। जति गर्दै जान्छौँ अझ सुख मिल्छ। त्यही नाम हो अहिले लिने पनि, त्यही राधे नाम हामी लिन्छौँ अहिले पनि, र त्यही राधे नाम भगवानको त्यो भक्तिलाई प्राप्त गरिसकेपछि पनि लिने हो। त्यही राधे नाम श्रीकृष्ण पनि लिनुहुन्छ, आफ्नो मुरलीमा गाउनुहुन्छ। प्रत्येक रौँ प्रत्येक कोषबाट राधे राधे नाम निस्किरहन्छ। त्यही कृष्ण नाम हामी अहिले पनि लिँदैछौँ, त्यही कृष्ण नाम भक्तहरूले पनि लिन्छन्, त्यही कृष्ण नाम ब्रह्माजी विष्णुजी शङ्करजीले पनि लिनुहुन्छ। तर हामीलाई अहिले विशेष सुख मिल्दैन। तरकारीमा श्रीकृष्ण हुनुहुन्छ नि, त्यो श्रीकृष्णको रस हामीलाई नुन बराबर पनि मिल्दैन। नुनबाट जति सुख मिल्छ तरकारीको नुनबाट, त्यति सुख पनि तरकारीमा भएको श्रीकृष्णबाट, त्यो आनन्दबाट मिल्दैन। अहिले हाम्रो त्यो स्थिति छ। अहिले कृष्ण भन्दाखेरि त्यति विशेष सुख मिलेन। तर यही कृष्ण, यही राम नाम जब त्यो स्थितिमा हामी पुग्छौँ, राम भन्न सक्दैन, रा भन्न साथ हामी मूर्छित हुन्छौँ। त्यति आनन्द मिल्छ यही नामबाट। त्यसैले त व्यक्तिहरू नाम जपिरहन्छन्, जति जप्दै जान्छन् त्यति रस मिल्दै जान्छ, जति जप्दै जान्छन् त्यति रस मिल्दै जान्छ। अस्तु, सुखद भक्ति पथ सुलभ सुखद छनि जान। वेद बताउँछन् मोक्ष प्राप्ति हेतु भक्ति नै एक प्रधान, भक्ति पथ सुलभ सुखद छनि जान। वेदले बताएका छन् कि मोक्ष प्राप्तिको निम्ति, भगवानलाई प्राप्त गर्नको निम्ति या भक्ति प्राप्त गर्नको निम्ति भक्ति मार्ग नै एकमात्र प्रमुख मार्ग हो।
चतुर्मुखादीनां बिना विष्णु भक्त्या कल्पकोटिभिर मोक्षो न विद्यते। त्रिपाद विभूति महानारायणोपनिषदको मन्त्र हो यो 8.1। अर्थात् बिना भक्ति मोक्ष मिल्दैन, भगवान मिल्नुहुन्न। त्यसैले भक्ति नै एकमात्र कल्याणको मार्ग हो। राम कृष्ण विधि नारद व्यासले भक्तिकै गर्छन् बखान, भक्ति पथ सुलभ सुखद छ नि जान। यो जुन वेद हो, सनातन धर्मको मूल स्तम्भ आधार, यो वेदको असली ज्ञाता केवल भगवान हुनुहुन्छ। ध्यान दिनुहोस्, स्वयं भगवानले गीतामा बताउनु भएको छ, वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृत वेदविद एव चाहम, गीता 15:15। म नै वेदलाई प्रकट गर्दछु, म नै वेदको विषय हुँ, वेदद्वारा जान्न योग्य हुँ। वेदको सब्जेक्ट म्याटर, जुन हामी एउटा पुस्तक लिन्छौँ, यो म्याथमेटिक्सको पुस्तक रहेछ, यो फिजिक्सको पुस्तक रहेछ भन्छौँ नि, त्यो पुस्तकद्वारा म्याथमेटिक्सको, गणितको या भौतिक शास्त्रको ज्ञान प्राप्त गर्न सकिन्छ, यो अभिप्राय हो। त्यसै गरी वेद रूपी ग्रन्थ पुस्तकबाट भगवान सम्बन्धी ज्ञान प्राप्त गर्न सकिन्छ। भगवान नै वेदको विषय हुनुहुन्छ र वेदलाई जान्ने पनि म नै हुँ। वेदलाई प्रकट गर्नेवाला, वेदद्वारा जान्न योग्य र वेदलाई जान्ने केवल म नै हुँ, स्वयं भगवान श्रीकृष्ण भन्नुहुन्छ। त्यसैले भगवानले जस्तो वेदको निचोड सार कसले बताउन सक्छ? अस्तु, आउनुहोस्, भगवान के भन्नुहुन्छ वेदको सार सुन। अरू साधारण व्यक्तिको कुरा किन सुन्नु र? भगवान रामको कुरा सुनौ। यहाँहरूमध्ये जसले रामगीता पढ्नु भएको छ त्यहाँ पुस्तक उपलब्ध छ, लिनुहोला, पढ्नुहोला, अत्यन्त सुन्दर छ प्रभु रामचन्द्रजीको प्रवचन। सोच्नुहोस् त, स्वयं भगवानले प्रवचन दिनुभएको अयोध्यावासीलाई राखेर, सबैलाई राखेर कति सुन्दर कुरा बताउनु भएको होला। उहाँ भन्नुहुन्छ, सुलभ सुखद मार्ग यह भाई, भगति मोर पुराण श्रुति गाई। अर्थात् सबैभन्दा सुलभ र सबैभन्दा सुखद मार्ग के हो? मेरो भक्ति हो। र मैले भनेको भएर म नमान, किनकि हाम्रो सनातन धर्ममा भगवानको वाणीलाई पनि हामी तब मान्छौँ जब वेदशास्त्रद्वारा सिद्ध हुन्छ, अन्यथा भगवानको वाणी पनि मानिँदैन। बुद्ध भगवान हुनुहुन्छ, उहाँको वाणी हो, तर हामी त्यसलाई स्वीकार गर्दैनौँ। किन? वेद सम्मत नभएकाले। वेद सम्मत जे जे वाणी छन् उहाँका, तिनलाई फेरि हामी मान्छौँ। अस्तु, भगवान रामले यही बताउनु भयो भक्ति। श्रीकृष्णको कुरा सुनौ, उहाँ भन्नुहुन्छ भक्त्याहमेकया ग्राह्य, म केवल भक्तिद्वारा नै ग्रहण हुन सक्छु। भागवत 11, 14, 21, भक्त्या त्वनन्यया शक्य अहमेवं विदोर्जुन ज्ञातुम द्रष्टुम च तत्त्वेन प्रवेष्टुं च परन्तपः। 11:53 गीता। यहाँ पनि भगवानले बताउनु भयो, यदि ममा प्रविष्ट हुनु छ अर्थात् मोक्ष प्राप्त गर्नु छ भक्तिद्वारा नै, मलाई जान्नु छ भक्तिद्वारा नै, मेरो दर्शन गर्नु छ भक्तिद्वारा नै, केवल भक्तिद्वारा नै म प्राप्त हुन सक्छु, भगवान श्रीकृष्णले बताउनु भयो। त्यसै गरी भगवानले वेदको ज्ञान प्रदान गरिदिनु भयो ब्रह्माजीलाई। ब्रह्माजी के भन्नुहुन्छ? भगवान ब्रह्म कार्त्स्नेन त्रिरन्वीक्ष्य मनीषया तदद्यवत् यत् कूटस्थो रतिरात्मनि यतो भवेत्। 2:2-34 भागवत। ब्रह्माजी भन्नुहुन्छ कि मैले वेदलाई 3 पटक मथेँ, एकचोटि मथ्दाखेरि आएको निचोड फेरि भेरिफाई गर्नको लागि दोस्रोचोटि, फेरि अझै भेरिफाई गर्नको लागि तेस्रो पटक, तीन तीन पटक जब वेदलाई मथ्नुभयो तब एउटा निचोड निकाल्नुभयो के? रतिरात्मन।
भगवानप्रति प्रेम भक्ति। ब्रह्माजीबाट वेदको ज्ञान देवर्षि नारदजीले प्राप्त गर्नुभयो। आउनुहोस् उहाँलाई सोधौँ, वेदको सार बताउनुहोस्, कुन मार्ग कल्याणको मार्ग हो बताउनुहोस्। उहाँ भन्नुहुन्छ त्रिसत्यस्य भक्तिरेव गरीयसी, भक्तिरेव गरीयसी। नारद भक्ति सूत्रको 81औं सूत्र। तिनै कालमा सत्य रहने भगवानको भक्ति नै श्रेष्ठ हो, भगवानको भक्ति नै श्रेष्ठ हो। एउटै कुरा उहाँले दुई दुई पटक बताउनु भयो, किन? जोड दिनको लागि। न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणं तत्र गोपिका। भागवत महात्म्य 2.18। पुनः देवर्षि नारदजी भन्नुहुन्छ कि तपस्या होइन, वेदशास्त्रको अध्ययन पाठ पनि होइन, ज्ञान पनि होइन, कर्म यज्ञादि कर्म पनि होइन, भगवान त केवल भक्तिद्वारा नै प्राप्त हुनुहुन्छ। प्रमाण ब्रजका गोपीहरू हुन्, उनीहरूले केही पनि गरेनन्, न यज्ञ गरे, न ज्ञान साधना गरे, न योग साधना गरे, केवल भक्ति गरे भगवानको। र त्यो स्थान प्राप्त भयो ब्रजका गोपीहरूलाई कि ब्रह्माजी समेत गोपीहरूको चरण धुली चाहनुहुन्छ। चाहनु त हुन्छ तर प्राप्त गर्न सक्नु भएन। षष्टि वर्ष सहस्राणि मया तप्तं तपः पुरा नन्द गोप ब्रजस्त्रीणां पादरेणुपलब्धये तथापि न मया प्राप्तास्तासां वै पादरेणवः। देवताहरूको दिव्य 60,000 वर्ष ब्रह्माजीले तपस्या गर्नुभयो गोपीहरूको चरणधूलि प्राप्त गर्नको निम्ति, तैपनि प्राप्त गर्न सक्नु भएन। त्यो स्थानमा पुगे ब्रजका गोपीहरू कसरी? भक्तिद्वारा। ठिक, नारदजीबाट वेदव्यासजीले ज्ञान प्राप्त गर्नुभयो। यी सबै मैले भगवानकै स्वरूपहरूको नाम लिँदैछु। श्री रामचन्द्रजीको हुनुहुन्छ भगवान, श्री कृष्णको हुनुहुन्छ भगवान, ब्रह्माजीको हुनुहुन्छ भगवान, नारदजीको हुनुहुन्छ भगवान, वेदव्यासजीको हुनुहुन्छ भगवान। वेदव्यासजी के भन्नुहुन्छ? आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकं सुनिष्पन्नं ध्येयो नारायण हरि। मैले सबै शास्त्रहरूको, पुराणहरूको, वेदको, ग्रन्थहरूको विचरण गरेँ, बारम्बार मनन गरेँ र एउटै निचोडमा पुगेँ, के? श्रीकृष्णको ध्यान गर, भक्ति गर। अस्तु, सबले एक मतले भक्तिकै बखान गर्नुभयो। र यहाँनिर आदि जगद्गुरु श्री शङ्कराचार्यजीको स्वीकृति पनि अनिवार्य छ। उहाँ भन्नुहुन्छ भक्त्यैक गम्यो भवमुक्ति हेतु, अर्थात् मोक्षको निम्ति भक्ति अनिवार्य हो। त्यसैले हर प्रकारले भक्ति नै कल्याणको मार्ग हो, यो सिद्ध भयो। ध्यान दिनुहोस्, मैले यसअघि विभिन्न स्थानमा प्रवचन दिने क्रममा एउटा प्रवचनमा सांख्य दर्शनमा कुनै कुरालाई सिद्ध गर्नको निम्ति अन्वय, व्यतिरेक, सदातनत्व इत्यादि कडा कडा नियमहरू छन्। त्यसबाट यदि कुनै चिज खरो उत्रियो, पास भयो भने बल्ल त्यसलाई स्वीकार गरिन्छ। यी सबै उपायद्वारा भक्तिको परीक्षण गरेर भक्ति नै कल्याणको मार्ग हो, यो सिद्ध गरेको छु शास्त्रद्वारा। अस्तु, भक्ति नै कल्याणको मार्ग हो। भक्ति पथ सुलभ सुखद छनि जान, भक्ति दुई छन् फल रूपी एक, साधन नव छन् जान, भक्ति पथ सुलभ सुखद छनि जान। भक्ति दुईवटा छन्, ध्यान दिनुहोस्। के? एउटा त फल रूपी भक्ति र अर्को त्यो फललाई प्राप्त गर्ने साधन भक्ति।
साधन साध्य राम पद नेहु। तुलसीदासजी महाराज भन्नुहुन्छ एउटा त साधन भक्ति हुन्छ, एउटा सिद्धा भक्ति हुन्छ। भक्त्या संजातया भक्त्या, स्वयं भगवानले पनि बताउनु भएको छ भागवतमा, भक्तिद्वारा नै भक्ति प्राप्त हुन्छ। अर्थात् एउटा प्राप्त हुने व्यक्ति भक्ति, त्यो फलरूपी, र अर्को हामीले गर्नुपर्ने भक्ति, त्यसलाई भनिन्छ साधन भक्ति। ध्यान दिनुहोस्, फलरूपी भक्ति के हो पहिला संक्षिप्तमा बुझौँ। देवर्षि नारदजीलाई सोधियो, हजुर बताउनुहोस् फलरूपी भक्ति के हो? देवर्षि नारदजीले नारद भक्ति दर्शनमा बताउनु भयो, दुईवटा परिभाषा दिनुभयो। उहाँले भन्नुभयो सा त्वस्मिन परम प्रेम रूपा, नारद भक्ति सूत्रको दोस्रो सूत्र। र अर्को सूत्र बताउनु भयो अमृत स्वरूपा च, नारद भक्ति सूत्रको तेस्रो सूत्र। यो भक्तिको स्वरूप, यसको अर्थ के हो? पहिलो सूत्रमा उहाँले बाहिरी परिभाषा बताउनु भयो। जसरी एउटा कुनै गहना रहेछ, त्यसको एउटा बाहिरी परिभाषा हुन्छ, यो औँठी हो, बाहिरी परिभाषा हो नि, त्यसको आकार विकार सबै हेरेर औँठी हो भनेर भन्यौँ नि। र भित्री परिभाषा के हो? यो सुन हो। त्यसै गरी भक्ति पनि बाहिरी परिभाषा उहाँले के बताउनु भयो? सा त्वस्मिन परम प्रेम रूपा। ध्यान दिनुहोस्, नारदजी कति चतुर हुनुहुन्छ। उहाँले श्रीकृष्णप्रतिको परम प्रेम भन्नु भएन, शङ्करजी प्रतिको परम प्रेम भन्नु भएन, विष्णुजी प्रतिको परम प्रेम भन्नु भएन, सा त्वस्मिन उस प्रतिको, त्यो तत्त्वप्रतिको। किन? यदि श्रीकृष्णको नाम लिएको भए शैवहरू सोच्थे कि देव यो नारद भक्ति दर्शन वैष्णवहरूको ग्रन्थ हो, हाम्रो ग्रन्थ होइन। या शङ्करजीको नाम लेखेको भए वैष्णवहरू सोच्थे कि यो शैव मार्गीहरूको ग्रन्थ हो, हाम्रो होइन। देवर्षि नारदजीले कसैको नामै नारद भक्ति दर्शनभरि उल्लेख गर्नुभएको छैन। सा त्वस्मिन, त्यो तत्त्वप्रतिको, परम तत्त्वप्रतिको परम प्रेम स्वरूप हो। भक्ति बाहिरबाट यस्तो देखिन्छ कि परम प्रेम, यति प्रेम कि त्यसको हामी कल्पना पनि गर्न सक्दैनौँ। र भित्री तत्त्व के हो? अमृत स्वरूपाच, भगवत स्वरूप नै हो, साक्षात भगवान नै हो भक्ति, भगवानकै शक्ति हो। ध्यान दिनुहोस्, साक्षात भगवत स्वरूप भए तापनि भक्ति भगवान भन्दा श्रेष्ठ हुन्छ, किनकि भक्ति वशः पुरुषः भक्तिरेव भूयसी माठर श्रुति। वेद भन्दछन् कि भगवान भक्तिको अधीनमा हुनुहुन्छ, त्यसैले भक्ति समान श्रेष्ठहरू केही पनि छैन। किन? जसरी मानिलिनुहोस् विवाहमा अङ्गुठी लगाइदिनु पर्यो, औँठी लगाउने बेला भयो, औँठी खोइ त भन्दा छैन, एउटाले 1 किलो सुन लिएर आएछ, अब थियो होला सुन तस्करी गरेर लुकाएर राखेको, उसले भन्यो के औँठीको कुरा गर्छ, मसँग 1 किलो सुन छ। अब त्यो 1 किलो सुनले पनि औँठीको काम गर्छ र त्यहाँ गर्दैन। औँठी सुन नै हो, सुनभन्दा भिन्न होइन, तर त्यो औँठीको एउटा विशेष गुण छ जुन त्यो 1 किलो सुनमा पनि छैन। त्यसै गरी भक्ति भगवत स्वरूप नै हो, तर त्यो भक्तिको यस्तो गुण छ कि त्यो भक्तिद्वारा भगवानको सेवा गर्न मिल्छ। त्यसैले भक्तहरू भगवानलाई होइन भक्तिलाई चाहन्छन्, त्यहाँनिर सुनलाई चाहँदैन नि त्यो व्यक्तिले। अब यो त मैले दृष्टान्तको लागि बताएको, हुनसक्छ एउटा यति लोभी होला के छ र औँठी त गर्दै गरौँला, बिहा पनि अर्को दिन गरौँला, 1 किलो सुन आइहाल्यो। मैले बताउन खोजेको कुरा के हो भने औँठीको काम सुनले गर्दैन नि त। त्यसै गरी भक्तिको कार्य भगवानबाट पनि हुन सक्दैन। त्यसैले भक्तहरू भक्तिलाई ग्रहण गर्दछन्। यो भक्तिको परिभाषा हो, फलरूपी भक्ति, जसको शब्दद्वारा निर्वचन हुन सक्दैन, जसको बारेमा बताउन सकिँदैन, त्यो केवल अनुभव गर्न सकिन्छ। देवर्षि नारदजीले बताउनु भएको छ मुका स्वादनवत 52 सूत्र। त्यो प्रेमको, त्यो भक्तिको रस यस्तो हुन्छ कि चाख्न सकिन्छ। हा हा हा, क्या गजब छ, क्या गजब छ, बताउन कसरी बताउनु, बताउन सकिँदैन। त्यो त जहिले हामीलाई भगवानको या भक्तको कृपाद्वारा प्राप्त हुन्छ त्यो भक्ति, तब प्राप्त हुन्छ। त्यसको बारेमा अहिले चासो धेरै लिनु पर्दैन, एउटा लक्ष्य जानिरहे हुन्छ। हामीलाई चासो त त्यसको लिनु छ जुन भक्ति हामीले गर्नुपर्दछ, अघि बतायो नि भक्ति दुई छन्, एउटा त फलरूपी भक्ति जुन अन्तिममा मिल्छ भगवान अथवा गुरुको कृपाद्वारा, अर्को साधन भक्ति। साधन नव छन् जान। साधन भक्ति के के हुन् त? त्यसो त शास्त्रमा अनेकौं छन्। प्रहलादजी महाराजले 9वटा बताउनु भएको छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, 7:5-23 भागवत। यी 9वटा, ती 9मा पनि 3वटा प्रमुख छन्। के के? पहिलो श्रवण, दोस्रो कीर्तन र तेस्रो ध्यान। श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्चेत् छताभयम। शुकदेवजी महाराजले भागवतमा 3वटा बताउनु भयो। भागवत 2.1-5। यहाँहरूले अहिले श्रवण भक्ति गर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भक्तिको बारेमा। भक्ति के हो, कसको भक्ति गर्ने? भगवानको, स्वर्गका देवताहरूको होइन, किनकि ती मायाको अधीनमा नै छन्। केले भक्ति गर्ने? मनले। के लक्ष्य लिएर भक्ति गर्ने? धन सम्पत्तिको कामनाले होइन, भगवानको भक्ति प्राप्त गर्नको लागि। यी जे जति तत्त्व ज्ञान हो त्यसको श्रवण पहिले गर्नुपर्छ। भगवानका लीला कथाहरू पनि सुन्नुपर्छ। श्रवण भक्ति। अनि कीर्तन भक्ति। कीर्तन भक्ति भन्नाले भगवानका अनन्त नाम रूप लीला गुण इत्यादिको उच्चैर्भाषा तु कीर्तनम, उच्च स्वरले गायन गर्नु यही कीर्तन हो। नाम रूप गुणादीनान उच्चैर्भाषा तु कीर्तनम। फेरि अर्को हो ध्यान। ध्यान भन्नाले भगवानको चिन्तन, स्मरण, मनन, ध्यान सब एउटै कुरा हुन्। मनले गर्ने कार्य। श्रवण इन्द्रियले गर्ने कार्य, कीर्तन इन्द्रियले गर्ने कार्य, हातले ताली बजाउनु, मुखले गाउनु। तर यी दुवैमा मन पनि लगाउनु पर्छ। बल्ल त्यो सही श्रवण हुन्छ, बल्ल त्यो सही कीर्तन हुन्छ। त्यसैले ध्यान अनिवार्य हो। तस्मात् केनाप्युपायेन मनः कृष्णे निवेशयेत्, 7:1-31 भागवत। एउटा भक्ति जाने पुग्छ, त्यो के? भगवानमा मन लगाउनु बस। 4 वेद, 4 उपवेद, 18 पुराण, 18 उपपुराण, 200 भन्दा बढी स्मृतिहरू, 6 वेदाङ्ग, 6 दर्शन, अनेकौं सन्तहरूले लेख्नुभएका अनन्त ग्रन्थहरू, यी सबैको निचोड यही हो, मन भगवानमा लगाउनु। कसैले मन भगवानमा लगायो भने उसले वेद पनि पढ्यो, रामायण पनि पढ्यो, महाभारत पनि पढ्यो, पुराण पनि पढ्यो, सब ग्रन्थ पढ्यो। कसैले मन भगवानमा लगाएन भने सबै ग्रन्थको पारङ्गत भए तापनि उसले केही पनि जानेन। अस्तु, भगवानमा मन लगाउनु छ, यसलाई भनिन्छ साधन भक्ति। अब हामी साधन भक्तिमा प्रवेश गर्नेछौँ, तर त्योभन्दा पहिले एउटा कीर्तन। अन्तिममा प्रवचनपछि म बाहिर बस्नेछु, त्यति बेला सोध्न सक्नुहुन्छ सबै जिज्ञासाहरू, म त्यसको समाधान बाहिर गर्नेछु। प्रवचन कार्यक्रमपछि, आरतीपछि त्यहाँ बाहिर म बस्नेछु, त्यति बेला यहाँहरूले आफ्नो मनको जिज्ञासा सबै राख्न सक्नुहुनेछ। अस्तु, अब ध्यान दिनुहोस्, साधन भक्तिको बारेमा अब बुझ्नु छ, किनकि हामीले यसअघि बुझ्यौँ कि जुन श्रेय मार्ग हो जसद्वारा भगवान मिल्नुहुन्छ अथवा भक्ति प्राप्त हुन्छ, त्यो कर्म होइन, ज्ञान होइन, केवल भक्ति नै हो। भक्ति दुईवटा हुन्छन्, एउटा त पछि मिल्ने दिव्य भक्ति, जसलाई पराभक्ति, निर्भरा भक्ति, अनपायिनी भक्ति, सिद्धा भक्ति, प्रेमा भक्ति अनेकौं नामहरूद्वारा शास्त्रमा सम्बोधन गरिएको छ। र अर्को हामीले गर्नुपर्ने भक्ति, त्यो हो साधन भक्ति। र आउनुहोस्, यो पुस्तकबाट म यहाँहरूलाई बताउँदै जानेछु। भोलि त यहाँहरूसँग पनि पुस्तक हुनेछ, अझै सजिलो हुनेछ। सिद्धान्त याद पनि होस्, जसले गर्दा भक्ति गर्न सहज होस् भन्ने हिसाबले लोकलयमा मैले साधन भक्तिको बारेमा यस पुस्तकमा प्रस्तुत गरेको छु। आउनुहोस्, अब साङ्गीतिक हुनेछ, रमाइलो पनि हुनेछ, यहाँहरूले याद पनि गर्नुहुनेछ, म संक्षिप्तमा व्याख्या पनि गर्नेछु। भजौँ हरिलाई, भजौँ हरिलाई, कृष्ण प्रेम प्राप्त गर्न भजौँ हरिलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई, कृष्ण प्रेम प्राप्त गर्न भजौँ हरिलाई।
यो लय त यहाँहरूले सुन्नुभएकै हो, लय धेरै प्रसिद्ध लय हो। भजौँ हरिलाई, श्रीकृष्णको भक्ति गरौँ। के को निम्ति? धनको निम्ति होइन। हे प्रभु छोरा रोगी भयो ठिक पारिदिनुहोस् भन्नको लागि पनि होइन, कृष्ण प्रेम प्राप्त गर्नको लागि। त्यो लक्ष्य हो श्रीकृष्णको प्रेम या भक्ति। भजौँ हरिलाई, भजौँ हरिलाई, कृष्ण प्रेम प्राप्त गर्न भजौँ हरिलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई, कृष्ण प्रेम प्राप्त गर्न भजौँ हरिलाई।
हो, ठिक छ, भक्ति गर्नुपर्ने रहेछ, हामीले बुझ्यौँ, गरौँला नि, के छ र। हो, यही एउटा तर्कले गर्दा हाम्रो अनन्त जन्म बिते, गरौँला, के हतार भयो र। पोहोर मैले यहाँ प्रवचन दिएँ, प्रवचनपछि सत्सङ्गमा नियमित केवल एकजना विष्णु दाई आउनुभयो र अर्को शङ्कर दाई हुनुहुन्छ, उहाँ अहिले यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ विदेश, उहाँ आइरहनु भयो। बाँकी एक दुईजना एउटा शनिबार या अर्को शनिबार आउनुभयो, त्यसपछि सबलाई फुर्सदै मिलेन। र के उपलब्धि गर्नुभयो एक वर्षसम्म शनिबार सत्सङ्ग नगरेर? केही उपलब्धि छैन। हामी यो सोच्दछौँ कि पुरै पृथ्वीको भार मैले लिएको, म भएन भने त घर पनि चल्दैन, पृथ्वी पनि चल्दैन। त्यसैले हेर्नुहोस्, मुसलमानहरू यति कट्टर हुन्छन् कि शुक्रबारको दिन उनीहरू नमाज नपढी छाड्दैनन्। कहीँ काम गर्न गए, काममा छन् भने पनि शुक्रबार उनीहरूले नमाज पढ्न जान्छन् त्यो कामलाई छोडेर। र उनीहरू यति अडिग हुन्छन् कि काम लगाउने जो व्यक्ति हो उसले पनि सोध्छ कि काम अब यो त जान्छ नि भनेर मान्दैन, जाओस् बरु अब 2 घन्टापछि काम गर्ला, ओभरटाइम गर्ला। जब कोही व्यक्ति दृढ हुन्छ, सबैजना उसको अगाडि झुक्छन् नै झुक्छन्। यो मन यति पावरफुल छ कि हामीले सोच्यौँ, ठान्यौँ, सङ्कल्प गऱ्यौँ भने भगवान त झुक्नुपर्छ, होइन र? भगवान झुकेर बाध्य भएर आउनुहुन्छ दर्शन दिनको लागि। यदि पक्का निष्ठा भयो शनिबार, हेर्नुहोस् म मेरो आफ्नै एउटा अनुभव बताउँछु। शनिबार म चाहे जेसुकै होस् म सत्सङ्ग नै जान्थेँ। एकपटक दसैँको दिन भयो, भर्खर भर्खर सत्सङ्ग सुरु गर्दै थिएँ, सायद 11-12 क्लासमा पढ्थेँ। दसैँ टिकाको दिन सधैँ मामा घर जाने अब बानी नै हुन्छ टिका लगाउनलाई, कति रमाइलो हुन्छ। सानो उमेरमा 16-17 वर्षको उमेरमा मामा घर, त्यो पनि हाम्रो त फेवाताल पारी गाउँमा थियो, कति आनन्द आउँथ्यो त्यहाँ। अब शनिबार नै पर्यो विजयादशमी, के गर्ने? मैले पहिलो पटक मामा घर गएँ, म सत्सङ्गमा नै गएँ शनिबार। पोखरामा रामबजारमा आश्रम छ, त्यो दिन जम्मा हामी दुईजना थियौँ सत्सङ्गमा, अरू दिन 100-150 जना हुन्थे। कति हामी प्रायोरिटी दिन्छौँ सत्सङ्गलाई, त्यसअनुसार हामीलाई लाभ मिल्छ। त्यसैले त्यो प्रायोरिटी दिनु छ, किनकि यो मानव शरीरको कुनै भरोसा छैन। त्यसैले साधन भक्ति तुरुन्तै गर्नु छ। अत यहाँ बताइयो, नर चोलायो नर चोलायो अति दुर्लभ हो नर चोलायो।
नर चोलायो नर चोलायो अति दुर्लभ हो नर चोलायो।
दुर्लभ त छ, तर कहिले जाने हो, कहिले जाने हो, जीवनको भर छैन कहिले जाने हो।
जय हो। कहिले जाने हो, कहिले जाने हो, जीवनको भर छैन कहिले जाने हो।
यो कुरालाई मनन गरेर भक्ति गर्नु छ, साधन भक्ति। के गर्ने? सबैभन्दा पहिले कुनै वास्तविक गुरुको शरणमा जाने। गुरु शरणमा, गुरु शरणमा श्रद्धापूर्वक जाउँ शीघ्र गुरु शरणमा।
गुरु शरणमा, गुरु शरणमा, श्रद्धापूर्वक जाऊ गुरु शरणमा।
गुरु पनि सही होस्, वेद शास्त्रको ज्ञाता होस्, भगवानलाई प्राप्त गरेको होस्, र हामीले पनि श्रद्धापूर्वक जानुपर्छ शरणमा। र शरणमा जानुपर्छ भन्नुको मतलब के हो? मन बुद्धिको अर्पण। गुरु चरणमा, गुरु चरणमा मन बुद्धि अर्पण गरौँ गुरु चरणमा।
गुरु चरणमा, गुरु चरणमा, मन बुद्धि अर्पण गरौँ गुरु चरणमा।
ओ गुरु चरणमा, गुरु चरणमा मन बुद्धि अर्पण गरौँ गुरु चरणमा।
गुरु चरणमा, गुरु चरणमा, मन बुद्धि अर्पण गरौँ गुरु चरणमा।
र सँगसँगै तन मन धनले गुरुको सेवा पनि गर्नुपर्दछ। सेवा गरेर उहाँलाई प्रसन्न बनाउनु पर्छ, अनि गुरुले वेद शास्त्रको ज्ञान दिनुहुन्छ। अतः यहाँ बताइयो गुरु सेवामा, गुरु सेवामा तन मन धन लगाउँ गुरु सेवामा।
गुरु सेवामा, गुरु सेवामा, तन मन धन लगाऊ गुरु सेवामा।
ओ गुरु सेवामा, गुरु सेवामा तन मन धन लगाउँ गुरु सेवामा।
गुरु सेवामा, गुरु सेवामा, तन मन धन लगाऊ गुरु सेवामा।
जब गुरुको सेवा गरेर उहाँलाई प्रसन्न बनाउँछौँ तब गुरुले वेद शास्त्रको ज्ञान प्रदान गर्नुहुन्छ। ध्यान दिनुहोस्, यही हामी प्राय चुक्छौँ। हामी वेद शास्त्रको ज्ञान पुस्तक पढेर लिन चाहन्छौँ, होइन, गुरुले कृपा गरेर दिनुहुन्छ। त्यसैले यहाँ बताइयो चार्नु हुँदैन, चार्नु हुँदैन। हामी प्राय के गर्छौँ? जाउँ न त उहाँकोमा के भन्नु त रहेछ, त्यहाँ जाउँ न त, यो पढौँ न त। अनेक ग्रन्थहरू पढ्नु, अनेक सन्तहरूको प्रवचन सुन्नु, यसबाट लाभ मिल्दैन। त्यसैले यसरी चार्ने होइन, चारेर मिल्दैन, गुरुद्वारा नै प्राप्त हुन्छ। झ्याल सबै लगाइदिनु भयो हुन्छ, बाहिरको आवाज आउँदैन। चार्नु हुँदैन, चार्नु हुँदैन, नाना ग्रन्थ पन्थ सन्त चार्नु हुँदैन।
चार्नु हुँदैन, चार्नु हुँदैन, नाना ग्रन्थ सन्त चार्नु हुँदैन।
हो गुरुबाट नै, गुरुबाट नै तत्त्व ज्ञान प्राप्त गरौँ, गुरुबाट नै।
गुरुबाट नै, गुरुबाट नै तत्त्व ज्ञान प्राप्त गरौँ, गुरुबाट नै।
गुरुबाट नै तत्त्व ज्ञान प्राप्त गर्नुपर्छ। तत्त्व ज्ञान भन्नाले ब्रह्म, जीव र मायाको बारेमा ज्ञान। म आत्मा हुँ, मेरो लक्ष्य ब्रह्म हो, माया होइन। ब्रह्मको स्वरूप मायाको स्वरूप, ब्रह्मको स्वरूप भन्नाले आनन्दको स्वरूप, मेरा अंशी हुनुहुन्छ। मायाको स्वरूप भन्नाले जहाँ आनन्द छैन, मेरो स्वरूप म आनन्द चाहन्छु, मेरो सबै सम्बन्ध ब्रह्मसँग नै छ। यो ज्ञान गुरुबाट प्राप्त गर्नुपर्छ। जान्नुपर्छ है, जान्नुपर्छ है, ब्रह्म जीव माया बारे जान्नुपर्छ है।
जान्नु पर्छ है, जान्नु पर्छ है, ब्रह्म जीव माया बारे जान्नु पर्छ है।
र यसमा यो बुझ्नुपर्छ कि श्रीकृष्णसँगको सम्बन्ध, जीवात्मा र जुन ब्रह्मको सम्बन्ध हो, सेवक सेव्य सम्बन्ध हो। अर्थात् जीवात्मा सेवक हो, श्रीकृष्ण सेव्य हुनुहुन्छ। श्रीकृष्णको सेवा प्राप्त गर्नु, उहाँको भक्ति प्राप्त गरेर उहाँको सेवा गर्नु, यही हाम्रो लक्ष्य हो। यो ज्ञान पनि गुरुबाट प्राप्त गर्नुपर्छ। कृष्णसँग नै, कृष्णसँग नै सेवक सेव्य सम्बन्ध छ, कृष्णसँग नै।
कृष्णसँग नै, कृष्णसँग नै सेवक सेव्य सम्बन्ध छ, कृष्णसँग नै।
अब एउटा अन्तिम ज्ञान प्राप्त गर्नु बाँकी छ। के? मन नै कारण हो बन्धन र मोक्षको। अत्यन्त महत्त्वपूर्ण ज्ञान। मन कारण हो, मन कारण हो, बन्धन अनि मोक्षको मन कारण हो।
मन कारण हो, मन कारण हो, बन्धन अनि मोक्षको मन कारण हो।
ओ मन कारण हो, मन कारण हो, बन्धन अनि मोक्षको मन कारण हो।
मन कारण हो, मन कारण हो, बन्धन अनि मोक्षको मन कारण हो।
त्यसैले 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 मनले नै भगवानको ध्यान गर्नुपर्छ। यही असली साधना हो। मनले गरौँ ध्यान, मनले गरौँ ध्यान, साधनाको यही प्राण, मनले गरौँ ध्यान।
मनले गरौँ ध्यान, मनले गरौँ ध्यान, साधनाको मुख्य मनले गरौँ ध्यान।
ओ मनले गरौँ ध्यान, मनले गरौँ ध्यान, साधनाको यही प्राण मनले गरौँ ध्यान।
मनले गरौँ ध्यान, मनले गरौँ ध्यान, साधनाको यही हो प्राण, मनले गरौँ ध्यान।
मनले ध्यान गरिएन, शरीरले मन्दिर गएँ, तीर्थ गएँ, माला जपिरहेको छु, पाठ गरिरहेको छु, पूजा गरिरहेको छु इन्द्रिय इत्यादिद्वारा, त्यसबाट केही मिल्दैन यदि मन लगाएनौँ भने। अतः केही मिल्दैन, केही मिल्दैन, मनले ध्यान नगरेमा केही मिल्दैन।
केही मिल्दैन, केही मिल्दैन, मनले ध्यान नगरेमा केही मिल्दैन।
ओ केही मिल्दैन, केही मिल्दैन, मनले ध्यान नगरेमा केही मिल्दैन।
केही मिल्दैन, केही मिल्दैन, मनले ध्यान नगरे केही मिल्दैन।
यति बुझेपछि अब हामी साधन भक्ति गर्न सक्छौँ। यति ज्ञान भएपछि श्रवण भक्तिमा यति पर्छ। अब यसपछि साधन भक्तिमा अरू धेरै चिज बुझ्न जरुरी छ, बुझिनेछ, तर भोलि र पर्सि, अब 2 दिन बच्यो हैन र? आज के बार हो?
बिहिबार।
भोलि र पर्सि। अब दुवै दिनको क्लास अत्यन्त महत्त्वपूर्ण छ, किनकि निचोड म बताउन जाँदैछु र प्र्याक्टिकल गर्नुपर्ने यही हो। योभन्दा अगाडिको त सबै भूमिका मात्रै हो, किनकि हामी सजिलै विश्वास गर्दैनौँ नि कुनै कुरालाई, त्यसैले यति भूमिका बाँध्नु पर्या हो। असली प्रवचन काम लाग्ने कुरा त भोलि र पर्सि नै थाहा हुन्छ। त्यसैले यो पुस्तक जोसँग छ पेज नम्बर 98 सम्म आज अघि हामीले चर्चा गऱ्यौँ, पढ्नु होला, केही बुझिएन भने सोध्नु होला, जोसँग पुस्तक छैन पुस्तक लिनु होला। भोलि त्यसपछि हामी चर्चा गर्नेछौँ कि साधना कसरी गर्नु छ। अस्तु, वृन्दावन बिहारी लाल की।
जय।